फिनिस भइसक्यो।
त्यसपछि म हेयर कटिङको लागि काठमाडौँ मलको फेसियल हाउसमा गएँ।
यो चाहिँ धोती हो र यो बेहुलाको दौरा सुरुवाल गइसक्यो।
हाई एन्ड नमस्ते, हजुरलाई मेरो च्यानलमा स्वागत छ र आजको भिडियोमा पनि आज चाहिँ म जाँदैछु धेरै ठाउँ।
यहाँ चार सिँढी चढ्छु।
यो भिडियोबाट पनि हजुरहरूले थाहा पाउनुहुनेछ।
फाइनल्ली थर्ड फ्लोरमा आएँ म। एन्ड
यहाँ चाहिँ मैले ग्लोसी ब्युटी सलुन र फेसियल हाउसमा चाहिँ सोद्धाखेरि मैले पालो पाएन, because म 6 बजे पछाडि गएको थिएँ। यदि हजुरहरू हेयर कटिङ गर्न जाँदै हुनुहुन्छ भने अलि चाँडै जानुहोला, कि त फोन गरेर अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ होइन।
डेलिभरीको लागि चाहिँ साँझ भइसक्यो। I'm waiting झोला लिएर। हेलो हजुर दाइ, यो भाँडा पसल छ नि?
यो सामान चाहिँ मलाई डेलिभरी गर्नुपर्ने थियो धोती, त्यही भएर डेलिभरी गरेँ र म आएँ घर।
खाना चाहिँ पाक्ने बेला भइसक्यो, सबले खाएर सुतिसक्नु भयो होला। अब मेरो चाहिँ सुरुवात हुँदैछ।
यो चाहिँ मेरै नापमा बनेको कुर्ता हो, जुन चाहिँ मेरो साथीको लागि बनाएको थिएँ। फाइनली रेडी भइसकेको छ होइन। हामी साथीहरूमा चाहिँ कस्तो हुन्छ भने प्राय नाप मिलि नै रहेको हुन्छ।
आज चाहिँ शनिबार।
मैले चाहिँ मेरो साथीको नाप बिर्सेँ क्या लास्ट आवरमा आएर।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
के गर्ने होला, मैले यति धेरै नाप खोजेँ, सबतिर खोजेँ, तर भेटिरहेको छैन। सुरुवाल चाहिँ कटिङ भइसकेको छ। यस्तो खालको प्याटर्न चाहिन्छ भने भन्नुहोला र कोट पनि डेलिभरीको लागि रेडी छ। यसमा चाहिँ धेरै कलर अप्सन पाउन सक्नुहुन्छ र यो चाहिँ 3वटा सेट रहेको छ। अहिले जाँदैछ सप्तरी र बिहेको यो चाहिँ। र हजुरहरूले चाहिँ केही सिलाइ या स्टिचिङ सम्बन्धी हुन्छ नि कटिङहरू हेर्न चाहनुहुन्छ भने ड्रेस बाई कृष्णा चौधरी भनेर टिकटक युट्युबमा चाहिँ सर्च गर्नुभयो भने अर्को आइडी पनि रहेको छ, जसमा चाहिँ धेरै फ्यामिली मेम्बर जोडिनु भएको छ, 1500 जना।
अर्को चाहिँ अब म चाहिँ जाँदैछु। यत्तिको त्यही ठिक छ, त्यही वाइटै ठिक छ। यो चाहिँ हजुरको दौरा सुरुवाल भयो।
हजुरहरू पनि जोडिन सक्नुहुन्छ। र यो चाहिँ हाम्रो बेहुलाको ड्रेस भयो। त्यसपछि म गएँ कामतिर, काम पनि चलिरहेको थियो यहाँ चाहिँ कालीमाटीमा।
यहाँ चाहिँ हाम्रो ट्रायल रुम बन्दैछ।
सानो स्पेस लिएर मैले चाहिँ क्लोदिङ स्टोर राखेको छु। अनलाइन हो यो टोटल्ली।
ल यहाँ चाहिँ हाम्रो भोलु दाईको पसल खुलिरहेछ। ठ्याक्कै यो चाहिँ भीमसेन थानको उकालोमा छ है। यहाँ सबै टाइपको हजुरले कोटको कपडादेखि लिएर सबै पाउन सक्नुहुन्छ।
यदि हजुरहरूलाई ड्रेसहरू चाहिन्छ भने हामीले चाहिँ मेन्स र गर्ल्स सबैको लागि चाहिँ डिजाइन गर्ने गर्छौँ। यसरी हजुरहरूलाई फोटो पठाउँछौँ, त्यसपछि हजुरहरूकै चोइस अनुसार फ्याब्रिक सेलेक्सनको अप्सन पनि रहेको छ, अनलाइनबाटै चुज गर्न सक्नुहुन्छ र हामीले हजुरले मन परेकै लुगाबाट नै हजुरलाई मन परेको ड्रेसहरू बनाउने गर्छौँ। यदि चाहिन्छ भने हजुरहरूले डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला, all over the world delivery हुन्छ।
सिल्कहरू पाउँछ, नर्मल फ्याब्रिक। र अहिले चाहिँ एकदमै धेरै गर्ल्सहरूको लागि त्यो होइन कुर्ता एकदम भाइरल भएको फ्याब्रिक हो कि त्यो चाहिँ।
मार्केटबाट फर्किसकेपछि मैले चाहिँ कपडा कटिङ गरेँ। यो चाहिँ कुर्ता हो। यदि हजुरहरूलाई डिजाइनर कुर्ता बनाउनु छ भने पनि कन्ट्याक्ट गर्नुहोला।
त्योभन्दा पहिला चाहिँ मलाई होइन हेयर कटिङ गर्न जानु छ। अनि यो सामान छ जुन चाहिँ डेलिभरी गरिदिन्छु, because यो कुर्ता र प्यान्ट हो, काम नसिकाइकन कसरी जानु होइन। सो
हेयर कटिङ गर्न जानु अगाडि चाहिँ यहाँ मैले कुर्ता डेलिभरी गर्नुपर्ने थियो, त्यसैले फेरि गएँ कारखाना, जहाँ चाहिँ बटम काज बटम हुन्छ र यहाँ मैले काज बटम गरिसकेपछि फेरि यसलाई डेलिभरी गरेर मात्र मेरो अलिकति टाइम हुन्छ अनि म जान्छु हेयर कटिङ गर्न।
सरी
र यसको फिडब्याक चाहिँ म हजुरहरूलाई दिन्छु, कुन ठाउँमा जाँदैछु, कस्तो खालको कटिङ गर्छ भन्ने कुरा। योभन्दा अगाडि पनि मैले यस्तो खालको भिडियो बनाएको थिएँ, जसले गर्दा हजुरलाई डिसाइड गर्न सजिलो हुन्छ हेयर कटिङ कहाँ गर्ने, कस्तो गर्ने, कस्तो ठाउँमा राम्रो हुन्छ। किनकि अहिले यस्तो महँगो महँगो लिइरहेको हुन्छ धेरै ठाउँ, तर राम्रो चाहिँ हुँदैन होइन।
फाइनली I'm here.
सो हजुरहरूलाई म सजेस्ट गर्छु।
2 दिन। भइसक्यो म यहाँ आइरहेको, बट आज चाहिँ पालो आउनेवाला छ।
यो ठाउँ चाहिँ बेटर छ भन्ने हिसाबले आफ्नो साइडबाट राम्रो लाग्यो, किनकि मैले चाहिँ योभन्दा अगाडि हेयर कटिङ मास्टर क्लास लिएको थिएँ, जसबाट चाहिँ मलाई धेरै कटिङहरू आउँछ, बोइजको पनि गर्ल्सको पनि।
हजुरहरू चाहिँ अपोइन्टमेन्ट लिएर मात्र आउनु होला। यति धेरै वेट गर्नु परेको छ, आधा घन्टा जति, because आज मेरो गाडी छ घर जानको लागि।
त्यही भएर I know कि मैले बुझ्न सक्छु राम्रो कटिङ के हो र कस्तो कटिङ ठिकै हो भन्ने कुरा। र आइसकेको छु म यहाँ काठमाडौँ मल, जसमा चाहिँ मलाई पालो कुरेर बसिरहेको छु म चाहिँ ग्लोसी ब्युटी सलोनमा। फाइनल्ली मेरो पालो आयो र मैले यहाँ केही पनि भनेको छैन। पहिला पहिला चाहिँ मलाई यहाँ हेयर वास गर्ने बेलामा एकदमै धेरै चाया हुन्थ्यो। यसको मेन रिजन चाहिँ उहाँहरूले भन्नुभयो कि राम्रोसँग हेयर वास नभएर हो। त्यो कुरा चाहिँ मैले पनि रियलाइज गरेको कुरा हो, राम्रोसँग हेयर वास नहुने अनि एकदमै धेरै चाया आउने। एकदमै रमाइलो भयो। उहाँहरू पनि दाङतिरकै हुनुहुँदो रहेछ र मैले यहाँ चाहिँ भोइस अफ गरेको छु, किनकि ब्याकग्राउन्डमा म्युजिक बजिरहेको थियो, गीत बजिरहेको थियो, जसले गर्दा मेरो ब्लग चाहिँ कपिराइट आउँछ। त्यसैले मैले यो कुरा राखेन। हजुरहरू बुझ्न सक्नुहुन्छ, एकदमै कोअपरेटिभ हुनुहुन्थ्यो, हरेक कुराहरू राम्रो थियो, वास पनि राम्रो गर्नुभयो। मलाई चाहिँ हेयर कटिङ गरिसकेपछि यो पालि चाया चाहिँ आएन। लोयल भएर भन्नुपर्दाखेरि उहाँहरू पनि मैले चिनेको चाहिँ होइन, बरु मैले चाहिँ फेसियल हाउसमा 3 महिना चाहिँ इन्टर्न गरेको थिएँ, जसमा चाहिँ hair cutting, hair colour chemical सबै कुराहरू सिकेको थिएँ। सिकेको भन्दा पनि त्यहाँ चाहिँ प्र्याक्टिस गरेको थिएँ। बरु त्यहाँ चिनेको थियो। यहाँ चाहिँ मैले नयाँ ठाउँमा कटिङ गर्नुको उद्देश्य एउटै हो कि हजुरहरूलाई फिडब्याक दिन सकौँ एकदम लोयल भएर। मेरो फाइनल रिजल्ट चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ, राम्रै लाग्यो हेयर सेटिङ चाहिँ। अब कटिङ कस्तो छ भन्ने कुरा अर्को ब्लगमा भन्नेछु, किनकि यो सेटिङ चाहिँ गयो भने मात्र कटिङको अवस्था थाहा हुन्छ। सबै कुरा न्यु रोडमा काम सिद्धिसकेपछि म चाहिँ घर फर्केँ। Thank you so much for watching र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।